अभिव्यक्तिको स्वतन्त्रताको एक योद्धा पनि हुनुहुन्छ। उहाँलाई उहाँका शङ्काले लङ्का जल्छ, अब शङ्का होइन। As a man thinketh so is he, as a woman thinketh so is she. व्यक्तिले जे सोच्छ त्यस्तै बन्छ। त्यसले गर्दा हामी सकारात्मक सोचौँ, सम्भव सोचौँ र सम्भव छ। उहाँले उर्दी पनि जारी गरेर बताउँ, अति असल कुरा। यो पनि आज म नयाँ रूपमा यो ज्ञान प्राप्त गरेको छु। दाइलाई धेरै धन्यवाद दिँदै अबको समय वास्तवमा यो हाम्रो प्रयत्न, दलीय प्रयत्न, अरू दलसँगका पनि विभिन्न शक्तिसँग पनि हामीले 2 वर्ष अगाडिबाटै हाम्रो आस्थाको समुदायबाट एउटा सरोकार मञ्च गठन गरिकन अगुवाहरूले धेरै प्रयत्न गर्नुभएको थियो। त्यसको पनि नैतिक दबाब, त्यसको विरासतमा, त्यसको लेगासी आजसम्म आइपुगेको छ। त्यसभन्दा पछाडि आस्थाको समुदायकै पत्रकार सञ्चारकर्मी मित्रहरूबाट पनि धेरै हामीलाई यसमा अगाडि बढ्न जोस जागर उत्साह दबावहरू उहाँले पनि धेरैपल्ट कार्यक्रम गर्नुभयो, हामीलाई बोलाउनु भयो। आफ्नै खर्च नहोस् भने उहाँलाई दिमाग खर्च भयो, तपाईँको मनको शान्ति हरायो, कति गाल अवगालहरू पनि आयो, पैसा खर्च भयो, फोन गर्नु पऱ्यो, बोलाउनु पऱ्यो, सबै कुरा भए। उहाँहरूको पनि योगदान छ। र अन्तिम क्षणमा अब आइकन यी सबै कुरामाथि अनि सबैलाई समेट्दै एउटा नैतिक शक्तिको रूपमा, बलको रूपमा र नेपालको लामो समयदेखिको विगत 6 दशकभन्दा लामो समयदेखिको नेपाली इसाई समुदायको प्रतिनिधित्व गर्ने संस्था जुन छ एनसिएफएन छ, त्यो संस्थाका पूर्व र वर्तमान पनि अध्यक्ष हुनुहुन्छ। उहाँको पनि विशेष सक्रियतामा, चासोमा समुदायका अग्रज व्यक्ति हुनुहुन्छ। सबैले उहाँको कुराहरू काट्ने हैसियत र योग्यता अथवा भनौँ त्यो प्रकारको काट हामी कसैमा पनि हुँदैन। त्यस्ता व्यक्तिले पनि यो कार्यक्रमलाई, यो एकताको प्रयत्नलाई अगाडि बढाऊ भाइहरू हो, हाम्रो साथ रहन्छ उहाँले भन्नुभए पछाडि हामी धेरै उत्साह भएर अगाडि बढ्यौँ। र आज उहाँकै हातबाट, उहाँकै मुखबाट यो दुईवटा दलको एकता भइसके पछाडि के कस्तो प्रकारको हाम्रो तस्बिर बाहिर आउने हो, यो कुरालाई पनि उहाँले प्रश्न यहाँको माझमा राखिदिनु हुनेछ। र अबको समय, आजको कार्यक्रमको मुख्य समय हाम्रा योभन्दा अगाडिका सबै भनेका हाम्रा औपचारिकता हुन् र परमेश्वरलाई पुकार गर्ने काम चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। त्यो बाहेक हाम्रो औपचारिकता मात्रै नभनौँ, तरै पनि यी सबै कुरा ल्याएर अन्तिममा ल्याउन खोजेको चाहिँ यो नै मुख्य कुरा हो, घोषणा सभा हो। आजको उद्घोषण कार्यक्रम भएको हुनाले यो कार्यक्रमलाई अब अगाडि बढाइदिनु हुनको निम्ति र उहाँका दमदारपूर्ण शब्दहरूद्वारा चेतावनीद्वारा, उहाँका उमेर अनुभव सबै कुराको ज्ञानद्वारा हामीलाई अब भाइहरूले कसरी अगाडि बढ्नुपर्ने हो मिलापमा, त्यो कुरा पनि राख्दै यो पत्र अथवा पाठ वाचन गरिदिनुको निम्ति समग्र अबको कार्यक्रम म एनसिएफएनका अध्यक्षज्यू, हामी सबैका आदरणीय अग्रज रेभरेन्ड पास्टर हनोक तामाङज्यूलाई यो समय म दिन चाहन्छु। कृपया यहाँले आइदिनुहोस्।
जय मसीह, जय मसीह। अहिले चाहिँ सन्तहरूको जमघट यहाँ भएछ जस्तो लाग्यो। अनि तपाईँहरू सबैलाई जय मसीह पनि, नमस्ते पनि, अभिवादन। हामी आज एकदम नै हर्ष विभोर छौँ अनि खुसी छौँ कि हाम्रो प्रार्थनाको सुनवाई सर्वोच्चमा हुनुभएको परमेश्वरले गर्नुभएको छ। अनि हामी एक प्रकारले भनौँ भनेदेखि चाहिँ हाम्रो यो जीवनकालमा विविध कुराहरू प्रभुले हेर्न दिनुहुन्छ, अनुभव गर्न दिनुहुन्छ। त्यो मध्येमा एकीकरण, ऐक्यबद्धता, सँगसँगै एकता भन्ने कुराहरू चाहिँ अलि महँगो महँगो हुँदै गएको अवस्था हो। यो अवस्थामा पनि विशेष जनजागरण पार्टी र नेपाल सामाजिक एकता पार्टीको बिचमा जुन खालको एकीकरणको घोषणाको आयोजना भएको छ आज यो उहाँहरूको अघि नै जनजागरण पार्टीको अध्यक्ष बीपी खनालज्यूले पृष्ठभूमि दिएर गइसक्नु भएको छ। यो पृष्ठभूमिबाट तपाईँहरूले अवगत गरिसक्नु भएको छ कि यो प्रयासको पछाडि धेरै दिनहरू उहाँले बिताउनु भयो अनि काउन्टलेस आवर्सहरू, अनगिन्ती घन्टाहरू बिताउनु भएको छ, धेरै प्रार्थना गर्नुभएको छ। त्यसको फलस्वरूप हामीले आजको यो दिन देख्न पाएका छौँ। म यो वाचन गर्नुभन्दा अगाडि दुई पार्टीको एकीकरणको पछाडि के कस्ता कुराहरू छन् मलाई वाचन गरिदिनु हुन भाइहरूले, दुवै पार्टीका अध्यक्षज्यूहरूले अनुरोध गर्नुभयो। उहाँको अनुरोधको आधारमा म आजको यो खण्डहरूलाई वाचन गर्न गइराखेको छु। त्योभन्दा अगाडि तपाईँहरूलाई म एउटा विशेष कुराहरू अनुरोध गर्न चाहेँ र केही भ्रम हुनसक्छ। नेपाल राष्ट्रिय मण्डली सङ्गतिको अध्यक्ष पनि यहाँ आउनुभएछ। उहाँ पनि यो एकीकरण हुने पार्टीको सदस्य हुनुहुन्छ कि क्या हो, जनजागरणको या सामाजिक एकता पार्टीको, सायद यो भ्रम कतिमा हुनसक्छ। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु यहीँबाट, म दुवै पार्टीको सदस्य होइन, तर दुवै पार्टीलाई हाँक्दै आउनुभएको, यसलाई सम्हाल्दै आउनुभएको दुवै धरातलको पार्टीको सदस्यहरूको, भाइहरूको म एउटा उहाँहरूको साझा व्यक्तित्व भन्नुपर्छ, म त्यो भन्न मन पराउँछु। म अहिलेसम्म मेरो लामो जीवनकालमा प्रारम्भिक विद्यार्थीकालमा केही कतै यताउति भयो होला। म 90को दशकपछि मण्डलीको फुल टाइममा आएपछि म आजको दिनसम्म कुनै पनि पार्टी विशेषको झन्डा मुनि आएको छुइनँ र सायद प्रभुले मलाई मण्डलीको धर्मगुरुको सेवकको रूपमा राख्नुभएको दिनसम्म त्यो नहुन सक्छ र त्यो हुँदैन। र म प्रार्थना गर्दछु देशमा रहिकन असल नागरिकको हैसियतले देशको प्रार्थना गर्ने, हरेक पोलिटिकल पार्टीलाई आफ्नो घुँडाको बलमा ल्याउने, स्वच्छ सदिच्छा राख्ने, एउटा स्वच्छ सामाजिक विकासको आकाङ्क्षा राख्ने व्यक्तिको हैसियतले हामी प्रार्थना गर्छौँ। र म यहाँ उभिएको पनि एउटा दुवै पार्टीको तर्फबाट र हाम्रो इसाई समाजमा अरू पनि पोलिटिकल पार्टीहरू जन्मिएका छन्, उहाँहरूको पनि म कुनै पनि पार्टीमा छुइनँ र म अहिलेसम्म तटस्थ छु। तटस्थ व्यक्तित्वको हैसियतले नै म यहाँनिर आज उभिने मौका दिनुभएकोमा दुवै पार्टीको अध्यक्षज्यूहरूलाई म आफ्नो अन्तस्करणदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र हामी यो विश्वास गर्दछौँ, देश विकासको समुन्नत पाइला, समुन्नत विकास, यसको क्रमशः सामाजिक वर्गीय विकास, व्यक्तिको विकास, समाजको विकास, देशको विकास गर्ने क्रममा हामी विश्वास गर्दछौँ कि सत्तामा अनि निर्णय गर्ने ठाउँहरूमा अनि हरेक क्षेत्रमा परमेश्वरको डर मान्ने मानिसहरूको उपस्थिति नभएको दिनसम्म हाम्रो धरातलको गहिरो ठाउँमा सुधारको आवाजहरू पुग्ने छैन, अनि विकासको आवाजहरू पुग्ने छैन। अनि हामी त्यो कुरोमा विश्वास गर्छौँ र त्यो कुरोको लागि नेपालको इसाई समूहले प्रार्थना गरिराखेको छ। यो भन्दाखेरि तपाईँलाई यो पनि सङ्कुचित प्रकारले नबुझिदिनु होला, पोलिटिकल पार्टीहरू समावेशी पार्टी हो। यो पार्टीको आफ्नो धर्म हुँदैन। यो पार्टीको देशमा रहेको विद्यमान रहेको बहुसङ्ख्यक, बहुधर्म, बहुसंस्कृति, बहुजातको धर्मलाई संरक्षण गर्ने कुनै पनि पोलिटिकल पार्टीको धर्म हुन्छ र राज्यको आफ्नो धर्म हुँदैन। अनि मलाई आशा र विश्वास छ यो कुराहरू तपाईँले स्पष्ट प्रकारले बुझ्नुभएको छ। एकीकरण हुने यो पार्टी पनि समावेशी पार्टी हो, समावेशी पार्टी हो। देशमा के गरौँ, आमूल परिवर्तन ल्याउँ, समाजमा केही कुरा कन्ट्रिब्युट गरौँ भन्ने हैसियत राखेर, दर्शन राखेर हाम्रो भाइहरू लागि पर्नु भएको छ। उहाँहरूको निम्ति हाम्रो प्रार्थना लगातार अगाडि सधैँ नै रहिरहनेछ। मैले केही कुरा गर्नुभन्दा अगाडि यो कुराहरू स्पष्ट गर्न चाहेँ। पत्रकार भाइहरू, बन्धुहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले यो कुरोलाई बुझिदिनु हुनेछ। यो नितान्तै संवेदनशील पक्ष हो जुन कुरा म तपाईँलाई भनिराखेको छु। त्यसकारण तपाईँहरूले त्यही प्रकारले कलम चलाउनुहुनेछ, लेख्नुहुनेछ, सन्देश प्रवाह गर्नुहुनेछ भन्ने कुरोमा म विश्वस्त छु। अब मलाई दिएको जिम्मेवारीलाई पुरा गर्ने क्रममा यसको अगाडि चाहिँ भूमिका लेख्नु भएको छ। म भूमिका सबै पढ्न चाहिनँ र मलाई चाहिँ निर्णयका लागि सहमति गरिएका बुँदाहरू, यो ऐतिहासिक हो र जनजागरण पार्टी र सामाजिक एकता पार्टीको बिचमा भएका सहमतिका बुँदाहरू हुन् यी कुराहरू। निर्णयका लागि सहमति गरेका बुँदाहरू: दलको नाम सामाजिक एकता पार्टी, दलको विधान जनजागरण पार्टी नेपालले आफूमाथि लागू गरेको विधानलाई तत्काल स्वीकार गर्ने र आवश्यकता परेमा सो विधानमा आवश्यक संशोधन गर्ने। 3, दलको चुनाव चिन्ह टर्च लाइट जनजागरण पार्टी नेपालले प्रयोग गर्दै आएको चिन्ह स्वीकार गर्ने। दलको झन्डा प्रतीक चिन्ह लोगो जनजागरण पार्टी नेपालले प्रयोग गर्दै आएको झन्डा प्रयोग गर्ने र सोही अनुसारको छाप लोगो वा प्रतीक चिन्ह समेत प्रयोग गर्ने। दलको राजनीतिक धार लोकतान्त्रिक पुँजीवाद।
जनजागरण पार्टी नेपालको घोषणापत्रमा उल्लेख गरिए बमोजिम दलका लागि नीति, सिद्धान्त र मूल्य मान्यता स्वीकार गर्ने, दलको मूल मार्गदर्शन सुन्दर शान्त समृद्ध नेपाल रहने, यसलाई पार्टीको औपचारिक नारा थिमको रूपमा प्रयोग गर्ने। छैठौँ। सातौँ, यहाँ चाहिँ लेखेको छ, एकीकरणका निर्माण गर्ने नयाँ राजनैतिक दल पूर्ण रूपमा समावेशी हुने, दलमा सामूहिक नेतृत्व पद्धति विकास गर्दै व्यवहारिक तुल्याउने, सोही भावना अनुसार दलमा नीतिविधिको अधीनमा रही सम्पूर्ण नेतृत्वले पदीय शक्तिको अभ्यास गर्ने। पार्टीको केन्द्रीय अध्यक्ष पदमा सामाजिक एकता पार्टीका अध्यक्ष श्री चरीबहादुर गहतराज सिबी गहतराजलाई स्वीकार रहने। पार्टीको महासचिव पदमा जनजागरणमा पार्टीको नेपालमा केन्द्रीय अध्यक्ष डाक्टर विष्णु प्रसाद खनाल अर्थात् बीपी खनाललाई स्वीकार रहने। पार्टीले उपयोग गर्ने आसन्न संसदीय निर्वाचनबाट संसदीय दलको नेताको रूपमा महासचिव डाक्टर बीपी खनाललाई प्रस्तुत गर्ने। सामूहिक नेतृत्वको अभ्यासका लागि पार्टीको केन्द्रीय कार्यकारी समितिलाई जिम्मेवार तुल्याउने र सो समिति पार्टीको केन्द्रीय कार्य प्रगतिप्रति उत्तरदायी रहने। त्यसका साथै पार्टीको साङ्गठनिक संरचनामा केन्द्रीय कार्यकारी सचिवालय स्थायी समिति र केन्द्रीय कार्य समिति केन्द्रमा र सो अनुसारको संरचना प्रदेश, जिल्ला र स्थानीय तहमा स्थापित गर्ने। बाह्रौं, प्रदेश तथा जिल्ला स्तरीय कार्य समितिहरू समायोजन गर्दा सम्बन्धित क्षेत्रमा सक्रिय समितिबाटै कार्यक्षमता तथा योग्यताको मूल्याङ्कन गर्दै गरी समायोजन गर्ने। तेह्रौं, स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरू छनौट र परिचालन गर्न तत्कालीन सङ्गठन विभागलाई सक्रिय तुल्याउने र सो सम्बन्धी वैधानिक प्रक्रियाका लागि निर्वाचन आयोग समक्ष पत्र बुझाउने र कानुनी प्रक्रिया अनुसार नै चुनाव चिन्ह टर्च लाइटको प्रचार प्रसार गर्ने। चौधौं, हालसम्म गठबन्धनमा जोडिएका दलहरू बीचको कार्यलाई निरन्तरता दिँदै स्थानीय निर्वाचनमा सहभागी हुने। पन्ध्रौं, यस एकीकरण प्रक्रियालाई नागरिक समाजका अगुवाहरू साथै मिडियाकर्मीहरूको सक्रिय उपस्थिति मिति 2079 वैशाख 3 गतेका शनिबारका दिन A1 party palace Buddhanagar बानेश्वरमा सम्पन्न गर्ने। डाक्टर बीपी खनाल, त्यसरी नै महासचिव, सिबी गहतराज केन्द्रीय अध्यक्ष। अब म यहाँहरूको अगाडि केही पदाधिकारीहरूको यहाँ उहाँहरूले सहमति जनाए अनुसार नै एकीकृत दलमा पदीय जिम्मेवारी निम्न अनुसार तोक्ने वरीयता क्रम अनुसार भनेर यहाँ उल्लेख गर्नुभएको छ। अध्यक्ष सिबी गहतराज, वरिष्ठ उपाध्यक्ष सुनिल महर्जन सङ्गठन विभाग, वरिष्ठ नेताद्वय माननीय लोकमणि ढकाल निमटोलमा आचार्य अनुशासन विभाग। मान्छेहरू यहाँ हुनुहुन्छ नि त। अनि म यहाँ गर्न चाहेँ, अध्यक्ष सिबी गहतराज कता हुनुहुन्छ, उहाँ अगाडि उ गर्नु पर्यो। त्यसरी नै वरिष्ठ उपाध्यक्ष सुनिल महर्जन सङ्गठन विभाग, त्यसरी नै वरिष्ठ नेताद्वय माननीय लोकमणि ढकाल हुनुहुन्न, निमटोलमा आचार्य अनुशासन विभाग उहाँ यहाँ हुनुहुन्छ। त्यसरी नै उपाध्यक्षहरूमा द्वारिका श्रेष्ठ, प्रेम बहादुर कार्की, रोशन खतिवडा नीति निर्माण प्रशिक्षण विभाग, अष्टकुमारी लामा महिला विभाग, जानुका भट्टराई, तुलसी प्रसाद श्रेष्ठ ध्रुव, विकास दत्त दुलाल आउनु भएको छैन, ईश्वर श्रेष्ठ, कालबहादुर विक भूमिहीन सुकुम्बासी जागरण सङ्घ, कृष्ण भक्त महर्जन, चन्द्रमाया श्रेष्ठ, देवीलाल प्रसाई, निलिमा दर्लामी। आउनु भएको छैन। महासचिवमा डाक्टर बीपी खनाल, सह सचिवहरूमा विदुर अधिकारी प्रचार प्रसार विभाग सहमहासचिव, ज्ञानेन्द्र सापकोटा, मुरारी पाण्डे प्रवक्ता, अभिषेक उप्रेती सामाजिक सेवा विभाग आउनुभएको छैन। उप महासचिवज्यूहरू